भावनाजी नमस्ते है।
नमस्कार सर।
ओके, हजुरको चाहिँ कपी मेरो हातमा परेको छ कि अस्ति 3 गते हामीले लिएको इक्जामको हजुरले चाहिँ इक्जाम दिएर पठाउनु भएको रहेछ यता।
हजुर।
म हेर्दैछु। एउटा क्वेसन गरेँ मैले हजुरलाई कि यो टाइम म्यानेजिङ कस्तो छ, टाइम म्यानेज भएको थियो कि कस्तो भएको थियो त्यो दिन?
हजुर। सर, मैले त्यो टाइममा मतलब टाइम हेर्दै गरेको थिएँ, पहिला याद गरेको थिएँ अघिल्लो दिन,
हजुर।
अनि टाइम हेर्दै गरेको थिएँ। अनि त्यसपछि टाइम ठ्याक्क कतिखेर टाइम 7:30को हो नि त्यो 5 नम्बरको, 7:30को हो नि सर त्यो।
हो 7.5 नम्बर के अरे मिनट मिल्छ क्या 5 नम्बर क्वेसनको लागि।
अनि त्यसपछि कसैलाई दिइसकेको थिएँ, कसैलाई त धेरै त्यो 15 नम्बरको त भ्याउन सकेको थिएन। अनि त्यसपछि त्यसमा फर्मेट पनि भएको रहेनछ, फर्स्टचोटि हो नि।
ए ल ठिकै छ, ठिकै छ। अब तपाईँले मेहनत गर्नुभएको रहेछ, प्रयास राम्रो गर्नुभएको छ। अनि यो फर्स्ट क्वेसन के थियो हाम्रो, कार्यालयको परिचय दिई
कार्यालयको परिचय दिँदै संचारका माध्यमहरूको प्रभावकारिता अभिवृद्धिमा ध्यान दिनुहोस् भन्ने थियो।
ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेको थियो होइन।
कुरा।
अब यो कार्यालयको परिचयमा हजुरले चाहिँ परम्परागत अवधारणा अनुसार अनि आधुनिक अवधारणा अनुसार के के भन्नुभएको रहेछ के, किनकि हाम्रो त कार्यालयको परिचय दिँदै गर्दा परम्परागत अवधारणा आधुनिक अवधारणा त्यति सबै लेख्नुभयो भने हामीलाई टाइम हुँदैन कि।
हजुर। हजुर।
अवधारणा सोध्यो भने त्यसरी लेख्ने हो होइन, तर हामीलाई सिम्पली परिचय सोधेको छ नि त।
हजुर।
परिचय सोधेको केसमा कार्यालय भनेको यो हो होइन,
हजुर।
यसबाट यी कार्यहरू सम्पादन हुन्छन् होइन। यसरी चाहिँ 2 नम्बरको सोधेको छ भने म्याक्सिमम् 4 देखि एक एक लाइनको लेख्नुभयो भने 6 लाइनसम्म लेख्न पाउनुहुन्छ, होइन भने अब दुई दुई लाइन लेख्नु, दुई दुई लाइनको लेख्नुभयो भने बढीमा 3 बुलेट या 2 बुलेट है।
हजुर।
यसरी गर्नुभयो भने तपाईँको टाइम म्यानेज हुन्छ, नत्र हुँदैन। फेरि यहाँ तपाईँले कार्यालयको परिचयमै कति लाइन लेख्नु भएको छ, 1 2 3 4 5 6 7 8 9 7 8 लाइन लेख्नु भएको छ कि। अब 7 8 लाइन भनेको बढी हो कि यो त, अनि टाइम म्यानेज गर्न गाह्रो हुन्छ।
हजुर। त्यही त टाइम अनि मैले त्यो घोकेको थिएँ अघिल्लो दिन।
त्यो घोकेको सबै लेख्नु भएको थियो तपाईँले, ठिकै हो। अब तपाईँले सुरुमा गर्ने नै त्यही हो, घोकेरै कसरी हुन्छ, घोकेर हुन्छ कि लेखेर हुन्छ कि गर्ने त्यही हो। यो कार्यालयको परिचय पनि बिचमा लेख्नुभन्दा पनि बायाँ छेउतिर, जसरी मैले क्लासमा भनिरहेको हुन्छु नि, हो बायाँ छेउतिर लेख्ने, अनि फर्स्ट चाहिँ बुलेटलाई परिचयकै फर्स्ट बुलेटलाई अलि बाहिरबाट लेखेर होइन, अनि अरू चाहिँ भित्र राख्दाखेरि राम्रो हुन्छ है।
हजुर। हजुर। हजुर।
जुन फर्मेटमा मैले सिकाएको छु त्यो फर्मेटमा उ गर्नु होला। त्यसै गरी यो कार्यालयमा चाहिँ कार्यालयमा सञ्चारलाई प्रभावकारी कार्यालयमा सञ्चार माध्यमको भन्ने थियो तपाईँले,
माध्यमलाई प्रभावकारिता अभिवृद्धि गर्न ध्यान दिनुपर्ने कुराहरू।
हो यो पनि तपाईँले टक्क शीर्षक दिएर लेख्ने हो कि। तपाईँले के भन्नुभएको रहेछ भन्दा जसरी त्यहाँ कार्यालयको परिचय भनेर छुट्टै शीर्षक दिनुभएको छ नि त, हो त्यसरी नै यसलाई पनि शीर्षक दिएर अनि डाइरेक्ट लेख्ने हो कि कार्यालयमा सञ्चार का माध्यमहरूको चाहिँ प्रभावकारिता अभिवृद्धि गर्न ध्यान दिनुपर्ने कुराहरू भनेर अन्डरलाइन गरेर त्यसरी गर्नु होला है।
हजुर। हजुर। सर, त्यो राइटिङ छ नि, मेरो राइटिङ त्यति राम्रो छैन, त्यो राइटिङको पनि प्रभाव पर्छ होला नि।
ह्यान्डराइटिङ ठिक छ, यत्तिको ह्यान्डराइटिङले मजाले सकिन्छ। अनि चाहिँ एउटा मैले तपाईँको कमी कमजोरी देखेको भनेको सिधा नजाँदो रहेछ के। अब यो फोटो खिच्दा गर्नुभएको हो कि थाहा भएन मलाई, तर यो बाङ्गो देखिएछ के, सिधा गएको छैन।
हजुर। सिधा जाँदै जान्न सर, म धेरै लेख्ने प्रयास गर्छु, जाँदै जान्न सिधा, कति धेरै लेख्छु अनि जाँदै जान्न।
हो ल यसमा पनि ध्यान दिनु होला।
हजुर।
अब बाँकी कुराहरू त अब मेहनत गर्ने कुरोहरू छँदैछन्, अब के के सुधार गर्नुपर्छ त्यो पनि। अनि यो निष्कर्ष लेख्दाखेरि अत भनेर कमा गरेर यो तलबाट गएर अनि त्यो छुट्टै फाल्टै लेख्नुभन्दा अथ भनेर अनि दुईटा डट दिएर अथ त्यही लाइनबाट सुरु गरेर अथको सिधा तल आएर लेख्नुभयो भने अनि त्यो राम्रो देखिन्छ क्या।
सर, मलाई त निष्कर्ष पनि लेख्न आउँदैन।
त्यो त बिस्तारै हुन्छ, सकिहालिन्छ, त्यो केही छैन, त्यो प्र्याक्टिस गर्दै जाँदा होइन आउँछ।
हजुर। अनि मैले त्यो टाइम अगाडि अलिअलि हेरेर गरेको थिएँ, पछि धेरै टाइम लाग्ने भयो, अनि मैले त्यो टाइम हेरेको थिएन कि सर, त्यो क्वेसन बनाउँदाखेरि मैले जति घोकेको थियो त्यही लेखेको हुँ कि।
ल ठिकै छ। अब अर्कोचोटि चाहिँ दिँदाखेरि चाहिँ राम्रोसँग जे जे मैले भने त्यसमा ध्यान दिएर अनि चाहिँ गर्नुहोला है।
सर, मैले योचोटि पनि दिएर मैले पठाएको थिएँ, मेरो पेपर हेरिदिनु होला राम्रो।
हुन्छ, त्यो चेक गर्छौँ हामी, चेक गरेरै हो हामीले फिडब्याक दिने होइन।
हजुर।
अब तपाईँहरू आज मैले 5 जनाको चाहिँ ऱ्यान्डमली चुज गरेको थिएँ। अब सुरुमा मैले यो 3 नम्बर चुज गरेको थिएँ, तपाईँ नै पर्नु भएछ, तपाईँले फोन गरेको। यसरी नै ऱ्यान्डमली हामी चुज गर्छौँ अनि कुरा गर्छौँ।
सर हजुर,
हुन्छ, अरू केही छ तपाईँहरूले भन्नुपर्ने केही, जस्तो क्लासको सन्दर्भमा अर्थात् हामीलाई केही सुझाव सल्लाह?
सर क्लास गर्दाखेरि मलाई राम्रो त राम्रो छ सर, अनि त्यो नोट कहाँबाट हेर्नु, त्यो त बेलुका सोध्नुपर्छ नि।
हो, त्यो बेलुका चाहिँ टेक्निकल क्लास हुन्छ 5 देखि 6 बजेको बिचमा। त्यो बिचमा आएर तपाईँले जे जे समस्या छ, एप सम्बन्धी समस्या, टेक्निकल प्रब्लमहरू त्यहाँ राख्ने हो। फेरि त्यो टेक्निकल विषय मलाई आउँदैन क्या फेरि।
सर, क्लास त राम्रो छ, यसरी यसरी गरेको रहेछ, मलाई राम्रो लाग्यो, एकदमै धेरै राम्रो लाग्यो। मतलब म आफ्नो बारेमा के जानेको छैन त्यो पनि थाहा हुने भयो नि।
हजुर, ल ठिक छ। अब अरू केही त्यस्ता सुझाव सल्लाह छन् भने बेला बेला फोन गरेर दिन सक्नुहुन्छ।
अब
मेहनत गर्नुहोस् है, मेहनत गर्नुहोस्। फेरि अर्को कपीमा चाहिँ अफकोर्स राम्रो गर्नुभएको छ होला। मैले भनेका कुरा ध्यान दिएर सुधार गर्दै जानुहोस्। बेस्ट अफ लक है।